पहिले मेरो देश भन्न कसैले पनि सकेको छैन। आज मेरो देशभन्दा माथि कोही छैन, न म मेरो सिद्धान्त छ न मेरो विचार छ भन्न कसैले नसकेको अवस्थामा आज देशको यो हालत भइरहेछ। तर देशलाई माया गर्ने मान्छे भएको भए भविष्य आजभन्दा 50 वर्ष अगाडि मेरो देश कसरी बाँचिरहन्छ भन्ने कुरा उसले सोच्थ्यो। सबभन्दा ठुलो गल्ती यहाँ राष्ट्रकोमा अहिले जति पनि नेताहरूले गल्ती गर्छ, परराष्ट्र नीति सही सदुपयोग नगर्नाले आज विदेशीहरूले त्यसको फाइदा उठाइरहेछ। हामी दिनदिनै खतम, देश कलास हुने अवस्थामा छ।
भनेपछि रवि लामिछानेलाई अहिले भर्खर तपाईँले यतिको युवा आउनुपर्छ, राजनीतिमा फरक गर्नुपर्छ भनेर तपाईँ सपोर्टर रूपमा हुँदै गर्दा तर राष्ट्रभक्ति त रवि पनि देखिएनन् भनेपछि, किनकि उनले पनि त सङ्घीयता स्वीकार गरे नि त। नमस्कार, तपाईँले यति बेला फ्रेममा देख्दै हुनुहुन्छ कविता आचार्य र शोभा नेउपाने कण्डेल दुवैजना समाज परिवर्तनको लागि आफ्नो ठाउँबाट केही फरक काम गरौँ भनेर अगाडि बढ्नु भएको नारी हुनुहुन्छ। यहाँ दुवैजनालाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
म सुरुवातमा कविताजीतर्फ जान चाहन्छु। तपाईँ त एउटा शिक्षिका पनि र पछिल्लो समय विशेष गरी नेपालमा एउटा होनहार युवा राजनीतिमा छिरे र अब उनले जितेर आए, रवि लामिछानेको कुरा म गर्दैछु। यो उनको जितमा तपाईँलाई के कस्तो किसिमको अनुभूति भइरहेको छ यतिखेर चाहिँ?
धन्यवाद। अहिलेको समयअनुसार एकदमै राम्रो क्वेसन सोध्नुभयो। जुन रविजीको होइन राष्ट्रिय स्वतन्त्र पार्टी दुईजनाले जित्नुभयो, यसले के सन्देश दिन्छ भने ठुल्ठुला दलहरूलाई होइन, जसले चाहिँ सधैँ एउटा गणतन्त्रको नाम भजाएर खानुहुन्थ्यो क्या, हामीले परिवर्तन गरेको सङ्घीयता, धर्मनिरपेक्षता भनेर जनताले अब पटक पटक एउटै कुरा सुन्न चाहँदैन भनेर। अर्को कुरा उहाँहरूले चाहिँ के गर्नुभयो, राजनीतिलाई चाहिँ एउटा देशलाई चाहिँ आफ्नो सीमित मान्छेको सिन्डिकेटमा घेरिदिनु भयो। भाइ भतिजा श्रीमान श्रीमती समानुपातिकमा अनि उसमा राख्दाखेरि व्यापारीलाई, भ्रष्टाचारीहरूलाई, माफियाहरूलाई, जो पुलिसको वान्टेडहरूलाई चाहिँ टिकट दिने होइन, जसलाई जनताले नजिकबाट हेरिरहनु भएको थियो कि जनता भनेको जनार्दन हो क्या, बुझ्नु भएन? संविधानमा लेखेको छ सार्वभौम सत्ता जनता भनेर, तर जनताको आवाज उहाँले सुन्नु भएन। पटक पटक उहाँहरूले के गर्नुभयो, राष्ट्रघाती सम्झौता गर्नुभयो। जनताले नो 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 भन्दा भन्दै अनि अब जनताले यसको बदला त लिनुपर्छ। जनताले मारपिट गरेर खुकुरी चलाएर उहाँहरूले यस्तो हत्या त गर्न सक्दैन, बिचरा निर्दोष छ, कहाँ सजाय दिने त भन्दाखेरि चुनावमा तिमीहरूको पावर आज सत्तामा पुगेर हो नि त हाम्रो आवाज नसुनेको। आज भ्रष्टाचार किन मौलायो त? सत्ताको पदको दुरुपयोग गरे हो नि त होइन। आज जस्तो शिक्षित व्यक्तिहरू पलायन भइरहेछ होइन, उनीहरूको आसेपासे कार्यकर्ता नपढेको होस् डाइरेक्टर पदमा हुन्छ, योग्यता बिनाको जुन right time right place right person भन्छ म्यानेजमेन्टको सिद्धान्तले, त उनीहरूले त्यो हेर्दैन। किन? उनीहरूको जसले जिउजिउ गर्यो, जसले खुट्टा जनताले सबै निहालिरहेको थियो। आज देशलाई कहाँ पुर्यायो त? देशै नरहने अवस्था भयो होइन।
अब जुन किसिमको मत रवि लामिछानेको पोल्टामा पर्यो नि, त्यो मतले त के चाहिँ प्रमाणित गरिदियो भने अब यी राजनीतिक दलहरूप्रति जनताको आशा भरोसा छैन। म थोरै शोभाजीतर्फ जान चाहन्छु। तपाईँ त खुलम खुल्ला रूपमा रवि लामिछाने जस्तो व्यक्ति आउनुपर्छ, उहाँले जित्नुपर्छ भनेर सपोर्ट पनि गर्नुभएको, अहिले तपाईँलाई कस्तो अनुभूति भइरहेछ उहाँले जित्दै गर्दा, उहाँले अहिले त्यहाँ चाहिँ चुनावी र्यालीहरू, त्यो विजय र्यालीहरू निकाल्दै गर्दा तपाईँलाई कस्तो अनुभूति भइरहेछ?
हामी उहाँलाई यो नागरिकताको मुद्दा परेको थियो नि, त्यतिखेर सबैभन्दा धेर त्यहाँ न्यायालयमा धाउने हामी नै थियौँ होला। सिडिओ कार्यालयमा, न्यायालयमा धाउने, सिडिओ कार्यालयमा गएर हामीले उजुरी पनि गरेका थियौँ, किन रविको मात्रै छानबिन हुनुपर्छ, अरूको पनि छानबिन हुनुपर्छ भनेर होइन। आज उहाँले जित्दाखेरि यति धेरै खुसी छु। उहाँले अहिलेसम्म पनि के गर्दै हुनुहुन्छ भने को शिक्षित छ, को आवश्यक छ, अब अर्थ मन्त्रालयमा अर्थमन्त्री हुन लायकको अहिलेसम्म त नेपालमा कोही थिएन नि त। डाक्टर स्वर्णिम वाग्लेलाई स्वागत गर्नुभयो, त्यही पनि काङ्ग्रेसको। उहाँले अर्को दलको, अरूले चाहिँ के सोच्नुहुन्छ भने अर्को दलबाट ल्यायो भने त त्यो मेरो दुश्मनी हुन्छ, उसले मलाई सकेर छाड्छ, मैले त भरिसकेँ मामा काका छोरा छोरी बुहारीबाट ल्याउनुपर्छ भन्ने अरूको जुन मानसिकता थियो त्यो मानसिकतालाई चेन्ज गरेर अहिले नयाँ ल्याउनु भएको छ। फेरि हाम्रो नेपालमा के छ भने प्रवृत्ति, आफू अघि बढ्नु छ भने चाहिँ अरूको खुट्टा तान्नुपर्छ, अरूलाई पछार्नुपर्छ अनि मात्रै अघि बढ्नुपर्छ भन्ने प्रवृत्ति छ। उहाँले चाहिँ त्यो प्रवृत्तिलाई हटाएर सँगसँगै हातोमालो गरेर अगाडि बढ्नुपर्छ भन्ने एउटा शिक्षा पनि दिनुहुन्छ जस्तो लाग्छ। हुन त राम्रो मान्छे सबै आफूलाई मनभित्र राम्रो छ भने उसको जे पनि राम्रो हुन्छ भन्ने चलन छ होइन, तर मैले त्यो होइन, उहाँलाई 5 वर्ष गर्न दिउँ न त, केही गर्दैन गर्दैन भन्नेको लागि गर्ने टाइम समय दिउँ न त भन्ने मेरो चाहिँ भनाइ हो होइन, पोजिटिभ हुनुपर्छ भन्ने मेरो भनाइ हो।
जस जितेर उहाँ आउँदै गर्दा खुसी चाहिँ हुनुहुन्छ तपाईँ। अब उहाँ यो विजय र्याली सँगसँगै एउटा परिदृश्य के देखियो भने त्यहाँ एकजना अपाङ्ग भनौँ न, विशेष गरी एकजना भाइसँग रवि लामिछानेले जसरी त्यो खुसी सार्दै थिए, सामाजिक सञ्जालमा यतिखेर त्यो विषयवस्तु भाइरल पनि भएको छ। र अर्को सँगसँगै हिजो रवि लामिछानेलाई गलत भनेर उनको विरुद्धमा बोल्ने त्यो एकजना महिलासँग भनौँ, एकजना युवतीसँग, एकजना किशोर अवस्थाको एउटा युवतीसँग उनले भेटेर जुन किसिमले चाहिँ प्रतिक्रियाहरू लिए अथवा कुराकानी गरे, कस्तो लाग्यो तपाईँलाई चाहिँ नि?
महिला भन्दा नि युवती बालिका जस्तै भनौँ न, अब किशोर अवस्थाको उमेर
रविको यो कार्य एउटा जनताबाट सहानुभूति बटुल्ने कार्य मात्रै हो कि वास्तवमा साँच्ची नै सही गरेका हुन्, के लाग्यो तपाईँलाई चाहिँ?
एकदमै सही गरेको हो। हाम्रोमा के छ भने प्रचण्ड जस्तो प्रधानमन्त्री जस्तो व्यक्तिले संसद भवनमा कस्तो कुरा गर्नुभएको छ। पहिलोपल्ट यसपालिको पहिलो संसदमा प्रधानमन्त्रीको हेर्नुहोस् न, सबैलाई थाहा छ नि, त्यहाँ उहाँले कस्तो कुरा गर्नुभएको छ। केपीले यसो गरो, देउवाले यसो गरो, त्यस्तो कुरा पनि गर्छन्। उहाँले गाली गर्नुदेखि बाहेक केही छैन संसदमा, न कुनै एजेन्डा छ, न कुनै नयाँ विकासको काम छ, न कुरा छ।
एकले अर्कालाई गाली गर्नुभएको केही छैन।
अहिले त म त के भन्छु भने 5 वर्षसम्म त नेपालमा विकास पनि नगरौँ, केही विकास नगरौँ, यति मात्रै गरौँ कि 20,000, 50,000, 40,000 को लागि जो मान्छेले आत्महत्या गर्न बाध्य भएको छ नि उनीहरूलाई बचाउँ। अर्थतन्त्र नै डुबेको छ, अब केही नै छैन भने त्यो विदेशबाट ल्याएर ऋण गरी गरी घाँटी हेरेर हाड निल्नुपर्छ भन्छन् नि त। ऋण गरी गरी विकास गरेर त हुनेवाला त केही छैन नि त। भरिसके जनता बचाउँ, पहिले जनता बाँचुन्, बाँचेपछि त त्योभन्दा पछाडि त जे पनि हुन्छ। फेरि रवि लामिछानेले यस्तो राम्रो सन्देश दिनुभएको छ, विपक्षीलाई चाहिँ त्यसलाई दोषारोपण गरेर कराएर हप्काएर होइन, त्यसलाई पनि सही ठाउँमा ल्याउनको लागि माया प्रेम दिएर आफ्नो श्रद्धा भाव राखेर पनि त त्यसलाई आफ्नो बनाउन सकिन्छ नि त भन्ने एउटा सन्देश पनि दिनुभएको छ।
कविताजी, यो रवि लामिछानेले चुनावी यो विजय र्याली भन्छु मैले, चुनावी चुनावी भनिरहेको छु, विजय र्याली निकाल्दै गर्दा जुन किसिमका परिदृश्यहरू त्यहाँ देखिएको छ, जुन किसिमको खुसियाली, तपाईँको लाखौँ जनताहरू उहाँको पछाडि त्यसरी लागेको देखिरहँदा तपाईँलाई त्यो कस्तो किसिमको अनुभूति भइरहेछ, अथवा उनले जे गरिरहेछन् किन गरिरहेछन्, त्यो गर्नु सही थियो या गलत थियो?
होइन, यसरी जनताहरू आउनु, स्वतःपूर्ण आउनु भनेको नि जनतालाई आश भयो, किनभने वितृष्णा जाएको अवस्था थियो, जनताले विकल्प खोजिरहेको थियो क्या, बुझ्नु भएन। अब यो बुढाखाडा जसले पटक पटक एउटै कुरा गरेर होइन, जुन भ्रष्टाचारलाई उन्मुक्ति दिने काम गरेर कानुनै देख्नु भएन, 5 वर्ष भन्दा हदमा राखिदिने भ्रष्टाचारको कानुन, मान्छेलाई मारेको कानुनमा हदमा हुन्छ खै, त्यो कुनै पनि बेला फाइल खोलिनुपर्छ। त्यति त लाटो हाम्रो बुद्धिले पनि काम गरिरहेछ, हामी त्यत्रो राजनीति ऊ भइसकेको छौँ, त्यो समूहमा गएर ठुलो नेता बनिसकेको छैन होइन। त्यस्तो हुँदा रविजीसँग यङ, अब जनताले यङ पनि खोजिरहेछ, किन बुढो मान्छेलाई जिताएर पठाएर देखिहाल्नुभयो राष्ट्रपतिजीको नाममा एउटा गाडी, एउटा प्लेनको खर्च मात्रै 65 लाखको बिल, त्यस्ता करोडको बिल आउने भयो। देश गरिबी छ, जनता खाएर मर्न पाएको छैन, एउटा सिटामल पाउँदैन जनताले, उनीहरूले चाहिँ के भयो पदको दुरुपयोग गरिरहेछ। अनि रविजीले जुन एउटा मान्छेलाई सहानुभूति दिनुभएको छ, एउटा आशा देखाउनु भएको छ निराश भएको जनतालाई, त्यो देखेर जनताहरू रविजीसँग विश्वास गरेको। र रविजीलाई म तपाईँहरूको मिडियाबाट के भन्न चाहन्छु भने, तपाईँको राष्ट्र स्वतन्त्र पार्टीले राम्रो काम गर्नु भने अवश्य दुई तिहाईको बहुमत पाएर अब आउने 84 को चुनावमा तपाईँ प्रधानमन्त्री हुनुहुन्छ। हामी नै साथ, हामी त जसले राम्रो काम गर्छ उसलाई हामी साथ दिन्छौँ। हेर्नु
अब जस्तै तपाईँहरू साथ दिन्छौँ भन्दै गर्दा यहाँ विभिन्न व्यक्तिहरूको प्रतिक्रिया पोजिटिभ देखिन्छ, तर व्यक्तिगत रूपमा उहाँको पार्टीलाई, उहाँको कुनै पनि प्रतिनिधिहरूलाई त्यसरी सहयोग चाहिँ नगर्ने, मेरो पार्टी चाहिँ फल्नु हो तर मलाई मान्छे चाहिँ यो ठिक लाग्छ है, यस्तो प्रवृत्ति देखिन्छ नि, के भन्न चाहनु?
होइन, अहिलेको समयमा चाहिँ हामीले भोट दिने बेला अब पार्टी पनि हेर्दैनौँ क्या, अब नेता मान्छे हेर्छौँ। यसले के रविजीहरूको चुनावमा जुन आयो नि मत, यसले के प्रमाण गर्यो भने असल नेता छ भने तिमीको पुरानो छ सिद्धान्त पार्टीलाई अब हामी हेर्दैनौँ भन्ने कुरा पनि जनताले देखाउन खोज्या हो। नेता पात्र राम्रो छ भने अब हामी पात्र हेरेर पनि भोट दिन्छौँ भन्न खोज्या हो।
भोट दिनु एउटा पाटो भयो, म थोरै शोभाजीलाई प्रश्न गरेँ, यो चाहिँ भोट दिनु एउटा पाटो भयो, हरेक जनताले भोट दिन्छ, हरेक मतदाताले भोट दिन्छ, तर भोलि यदि रवि लामिछाने सभापति रहेकै पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँलाई अवसर आयो अथवा तपाईँ आउनुपर्छ प्रवेश गरेर यहाँ एउटा सामान्य व्यक्तिको हैसियतमा चाहिँ तपाईँले चाहिँ सहयोग गर्नुपर्छ भन्यो भने तपाईँले गर्ने कि नगर्ने?
यस्तो उहाँको पार्टीमै जाने भन्ने कुरा त अहिले हामीले सोचेको पनि छैन, त्यो धेरै परको कुरा हो होइन। सहयोग त हामी यस्तो
किन चाहिँ परको कुरा? यदि राम्रो गर्दैछ भने त्यो पार्टीमा प्रवेश गर्ने नहुने
होइन, राम्रो नै यस्तो लोकतान्त्रिक गणतन्त्रलाई म अँगाल्छु भन्नुभएको छ नि त। हामीले चाहिँ के सोच्छौँ भने राजा भनेको एउटा अभिभावकको रूपमा राखेर सबै देशले राजा भएपछि त सहयोग गर्ने, जुनसुकै देशले पनि अलिकति सम्मान गर्ने होइन, इज्जत दिने भन्ने लाग्छ हामीलाई। राजा भएपछि चाहिँ पहिलेको जस्तो राणा शासनै फिर्ता ल्याउनु पर्दैन, सती प्रथा फिर्ता ल्याउने होइन, यति मात्रै हो। राजा नाम मात्रको राखेर उहाँलाई एउटा इज्जतको रूपमा, एउटा अभिभावकको रूपमा राखेर हामी सबैजना रवि लामिछाने नै प्रधानमन्त्री हुनुहोस् न, हामी त्यसमा सहमति छौँ। तर राजा भए चाहिँ अझै राम्रो हुन्थ्यो कि हाम्रो देश अझै संस्कृति संस्कारहरूलाई।
भनेको यो व्यवस्था जुन छ अहिलेको सङ्घीय व्यवस्था छ होइन, गणतान्त्रिक व्यवस्था छ, यो व्यवस्था चाहिँ परिवर्तन भइसके पछाडि भोलि रवि लामिछानेकै पार्टीमा जानु पर्ने पनि जान्छौँ, यद्यपि अहिले चाहिँ जान्नौँ। यो
अहिले नै त उहाँले हामीलाई आह्वान पनि गर्नुहुन्न होला, बोलाउनु पनि हुन्न होला, जाने अब त्यो सोच्दै नसोचेको कुरा हो।
भनेको खुलम खुल्ला रूपमा तपाईँहरूलाई चाहिँ राजावादी भन्न मिल्यो।
होइन शोभाजी, म चाहिँ रविजीको अहिले केन्द्रीय सदस्य हुनुहुन्छ है, उहाँ पनि महिला खुङ्कार हो, जस्तो जिता बराको टिम हो म।
राजावादी नै भन्न पनि मिल्दैन होला। हजुर हजुर, हामी सँगै हिँडेको हामी
हिजो जिता बरा ज्ञानेन्द्र शाही हामी एउटै टिममा थियौँ होइन। एकजना बहिनीले मलाई दिदी भन्नुहुन्छ, जिता पनि मेरो बहिनी नै हो। ज्ञानेन्द्र शाही अहिले जुन सांसद हुनुहुन्छ उहाँले मलाई दिदी भन्नुहुन्छ, फोन गर्दा रेस्पोन्स गर्नुहुन्छ, कल ब्याक गर्नुहुन्छ होइन, मलाई भने हुनुहुन्छ।
ज्ञानेन्द्र शाही राप्रपाका हुनुभयो।
तर मलाई जब रविजीको पार्टी खोलेपछि मलाई बोलाएको, जाउँ दिदी तपाईँ पनि एउटा राष्ट्रप्रेमी मान्छे हो, होनार मान्छे हो, आउनुहोस्, हामी तपाईँलाई समानुपातिकमा रिकमेन्डेसन गर्छु भने हो, राष्ट्र स्वतन्त्र पार्टीले नै भने होइन। उहाँले भने जस्तै म चाहिँ के भने रविजीले के भनिदिनु भयो, म यही अवस्थामा यो व्यवस्था यही अवस्था फेर्न आउँछु भन्नुभयो। र अर्को उहाँको सुरुमा इन्टरभ्यू मैले के सुनेको थिएँ भने उहाँले संहिता स्वीकार गर्छु, बरु अझ 50 लाख युवालाई विदेश पठाएर संहितालाई बलियो बनाउँछु जुन भनेको मैले सुनेपछि मलाई चित्त दुख्यो। होइन, म त संहिताको खारे, म त संहिता हुनु हुँदैन यस्तो गरिब राष्ट्रमा, किनभने अहिले हामी हिजो बरु राजाको बेलामा केही हामी इन्डिपेन्डेन्ट थियौँ क्या, आत्मनिर्भरता थियौँ, तर अहिले त हामी डिपेन्डेन्ट छौँ, परनिर्भरता छौँ।
विरोधी
धेरै हामी कोसँग छौँ, हाम्रो 90% व्यापार भारतसँग छ।
भनेको रवि लामिछानेले सङ्घीयता स्वीकार गर्नु भनेको यहाँनिर गल्ती गरिरहेको हो रविले।
त्यसको लागि चाहिँ मैले एकदमै अहिले कसैले संहिता स्वीकार्छु भनेको नि उसले देशलाई माया गर्दैन। 20 अरब रुपियाँ भइसक्यो देशको विकासको नाममा शून्य छ, विकासको बजेट जम्मा 20% छ। हेर्नु छ भने 20%को पनि विकास छैन यो देशमा। अनि संहिता कसरी ठेङ्ने? तपाईँले कति दिनसम्म अर्कासँग ऋण मागेर तपाईँ बाँच्न सक्नुहुन्छ? घर व्यवहारमै हेर्नुहोस् न, हामीले कतिजनासँग भिख मागेर हामी चल्न सक्छौँ? एक दिन हामीलाई समात्दैन, एक दिन हामी जेल जानु पर्दैन। त्यस्तै त्यो बेला के हुन्छ, उनीहरूले त के गर्छ, देशको विभिन्न रिसेन्टली गत एक वर्ष अगाडिको घटना रे श्रीलङ्काको हाल हुँदाखेरि बन्दरगाहले कि लिएन चिनले, हाम्रो त्यस्तै हुन्छ। भोलि माउन्ट एभरेस्ट एउटाले लिन्छ, अर्कोले जनकपुर लिएला, अर्कोले ऊ जे जे खानीहरू छ त्यसमा बौद्धिक सम्पत्ति भन्दै अमेरिका आएको छ त्यो लिइदिन्छ, अनि देशै कोलाप्स हुन्छ।
तपाईँले यहाँ
अनि मलाई एउटा कुरा, म तपाईँहरूको च्यानलबाट के भन्छु, हाम्रो नेताको सबभन्दा ठुलो कमजोरी के छ भने नेतामा हुनुपर्ने क्वालिटी भनेको पहिले मेरो देश भन्न कसैले पनि सकेको छैन। आज मेरो देशभन्दा माथि कोही छैन, न म मेरो सिद्धान्त छ न मेरो विचार छ भन्न कसैले नसकेको अवस्थामा आज देशको यो हालत भइरहेछ। तर देशलाई माया गर्ने मान्छे भएको भए भविष्य आजभन्दा 50 वर्ष अगाडि मेरो देश कसरी बाँचिरहन्छ भन्ने कुरा उसले सोच्थ्यो। सबभन्दा ठुलो गल्ती यहाँ राष्ट्रकोमा अहिले जति पनि नेताहरूले गल्ती गर्छ, परराष्ट्र नीति सही सदुपयोग नगर्नाले आज विदेशीहरूले त्यसको फाइदा उठाइरहेछ। हामी दिनदिनै खतम, देश कोलाप्स हुने अवस्थामा छ।
भनेपछि रवि लामिछानेलाई अहिले भर्खर तपाईँले यत्तिको युवा आउनुपर्छ, राजनीतिमा फरक गर्नुपर्छ भनेर तपाईँ सपोर्टर रूपमा हुँदै गर्दा तर राष्ट्रभक्ति त रवि पनि देखिएनन् भनेपछि, किनकि उनले पनि त सङ्घीयता स्वीकार गरे नि त।
राष्ट्रभक्ति उहाँमा छैन भन्दिनँ, अर्कालाई आरोप त लाउँदिनँ, उहाँले अहिले गर्ने उहाँको व्यवहार्य समयले बताउला, तर होइन कता कता 1-2% चाहिँ छैन भन्छु।
होइन। सङ्घीयता त उहाँले लिनुभएको छैन।
किनभने उहाँले एमसिसीको योजनाका स्वर्णिम वाग्लेलाई जुन आफ्नो पार्टीमा ल्याउनु भयो, म एउटा कुरा के भन्छु, सबै विद्वान नि देशहित गर्छ भन्ने छैन। किन रामशरण महत पनि त अमेरिकाबाट पढेर आउनुको PhD holder हो, इकोनोमिस्टै हो, जस्तो अहिले तपाईँहरूको ऊ भन्नुहुन्छ स्वर्णिम वाग्ले, सेम उहाँ पनि। तर उहाँले के गर्नुभयो, खुला अर्थतन्त्रको नीति ल्याइदिएर देशमा भएको सब कल कारखाना उहाँकै पालामा बेचिदियो काङ्ग्रेसले। त्यस्तो नेता किन चाहियो विद्वान हामीलाई? युवाहरूलाई हेर्नुहोस्, आज 80 लाख मान्छेहरू, 60 देखि 80 लाख मान्छेहरू कोही युरोप अमेरिका हुने खानेहरू नभए के छ खाडी मुलुकमा बेल्चा ठोकिरहेको छ, 60 डिग्रीको टेम्परेचरमा पानी हाली हाली आज के गरिरहेछ उनीहरूले, काम गर्नुपर्ने अवस्था। र गरिब जनता के भयो, दिनदिनै गरिब भइरहेछ। आज के खाउँ भोलि के खाउँ भन्ने जनताको लागि कसले आवाज उठाइदियो? यो महँगीको लागि कसले बोलिरहेछ त? बुझ्नु भएन? रविजीले साँच्चीको उहाँले भने जस्तै यदि हामीले राज संस्था किन मानेको भने देश बचाउनको लागि। पहिले देश बचाउनु पर्यो, हाम्रो अस्तित्व हुन्छ, बुझ्नु भएन? गणतन्त्रबाट देश बचाउने,
तपाईँहरू जो राजावादी भनिनेहरू हुनुहुन्छ नि, राजावादीहरूले राजसंस्था चाहिन्छ, राजा चाहिन्छ, राजा चाहिन्छ भन्दै गर्दा तिनै राजा जो पूर्व राजाको रूपमा छन् अहिले, अब ज्ञानेन्द्र शाहलाई नै मान्नु पर्यो, तर उनले त म फर्किन्छु, म फर्किन चाहन्छु भन्ने किसिमको कहीँ केही प्रतिक्रिया दिएको या तपाईँहरूलाई त्यो किसिमले सहयोग गरेको हुन्छ, मलाई फर्काओ, फर्काउनुको लागि मैले पनि मेरो कुराहरू राख्छु भनेको कहीँ केही भेटिँदैन नि त।
राजालाई अब राजगद्दी चाहिएको होइन, देशलाई चाहिँ राज संस्था चाहिएको, यो नेपालीले बुझ्नु पर्छ।
अनि तिनै असफल राजा साबित भइसकेका तिनै ज्ञानेन्द्रलाई फेरि ल्याउने त
असफल राजा साबित त गरा यिनीहरूले हो, गणतन्त्रवादीहरूले झुटो आरोप लाएर गरे हो, कुरा बुझ्नु भएन? उहाँको शासनकाल कति नै चल्यो र, बुझ्नु भएन? उहाँको शासनकाल कति वर्ष चल्यो र हामीले असफल भन्ने?
जति वर्ष चले पनि, तर उहाँले आफ्नै दाजु, सुन्नुहोस् न, आफ्नै दाजुको हत्याकाण्ड, त्यत्रो दरबार हत्याकाण्ड भयो, त्यत्रो हत्याकाण्ड जस्तो विषय राजा भइसकेको व्यक्तिले निकाल्न सक्थेन, बाहिर ल्याउन सक्थेन?
होइन, कुनै पनि शासनकाल चल्नको लागि 10 वर्ष, 5देखि 10 वर्ष लगातार हुनुपर्छ। उहाँले भन्नुपर्छ त गणतन्त्रलाई तिमीहरू छानबिन गर भन्दा किन छानबिन गर्दैन त? उहाँले त भन्नुभएको छ, उहाँलाई आरोप लगाएको हो।
वा आफै राजा भएपछि कसले छानबिन गरिदिने हो? त्यहाँ निकाल्ने त आफूले होला नि त, कार्यान्वयन त आफूले लाने होला नि।
58मा राजा वीरेन्द्रको हत्या भयो, राजगद्दी खाली हुँदैन भनेर उहाँलाई राज्यहरण गरियो। 58 58 हो, 59, 60, 61, 62मा आन्दोलन भयो कि भएन?
62 आन्दोलन।
2 वर्ष पछाडि आन्दोलन भएको, त्यो परिवेश उहाँले मिलाउन खोज्दा खोज्दै जुन तत्त्वले मारियो नि राजा वीरेन्द्रको हत्या, मेन ग्रुप भनेको अमेरिका र भारतको हात छ, हेर्नुहोस्, बुझ्नु भएन?
यो बाहिरी देशलाई दोष लगाएर यो पन्छिनी कुरा मात्रै
त्यसमा साथ दिएको हाम्रो नेपालको आर्मीले, त्यो तत्कालीन आर्मीको चिफलाई पनि थाहा छ र के सर्टेन केही नेताहरू, गिरिजाबाबु मरेर जानुभयो उहाँलाई थाहा छ, जीवितमा सायद माधव कुमार नेपाललाई पनि थाहा छ हत्यारा को भनेर। तर राजा ज्ञानेन्द्रले पनि होइन र दिपेन्द्रले पनि गरे होइन। सुरुमा हत्या दिपेन्द्रको भएको छ, यो म डिक्लेयर भन्छु। कसैले दिपेन्द्रलाई आरोप लाउँछ भने त्यो पाप हो, होइन, उहाँले गरे होइन। उहाँले त पटक पटक भन्नुभएको छ राजा ज्ञानेन्द्रले छानबिन गर गर भनेर गणतन्त्रवादीलाई, तर गर्दैनन् किन त? उनीहरू स्वयं फस्छन् भनेर। र अर्को कुरा बताइदिन्छु, आज किन राष्ट्रघाती सम्झौता गर्न यिनीहरू बाध्य भए? उनीहरूसँग रेकर्ड छ, राज परिवारको हत्याको भिडियो रेकर्ड छ उनीहरूसँग। उनीहरू त्यति एडभान्स कन्ट्रीको मान्छे, अलिकति चुइक्क गरे कि तिमीलाई मारिदिन्छु, हामीसँग प्रमाण छ, जनता तिमीलाई मार्छ। र राज परिवार किन बचायो थाहा छ? तलमाथि गरिस् कि फेरि राज संस्था फर्काइदिन्छु, तिम्रो सब उसमा जेलमा सर्छौ भनेकोले गर्दा राजा परिवार बढाएको। नभए वीरेन्द्र राजाको सन्तान मास्नेले यिनीहरूलाई मार्न सक्दैनन् न, तर उहाँहरूले गएन, उहाँहरू निर्दोष हो। त्यही भएर ज्ञानेन्द्र राजालाई आरोप लगाउनु मिथ्या हो। र अर्को कुरा, हामीले राज संस्था मागेको राजतन्त्र होइन, बेलायतको जस्तै एउटा अभिभावकको रूपमा राजा हुँदाखेरिको देशको शान मान इज्जत जुन थियो नि त्यो प्राप्त हुन्छ भनेर, र विदेशीको खेल मैदान हुँदैन भनेर किन राजाहरूले परराष्ट्र नीति सन्तुलित मिलाएर आएको थिए। आज देखुन्छ नि किन तेस्रो मुलुक आउनु पर्यो, सात समुद्र पारीको अमेरिका पनि खेल मैदानको रूपमा आउनु पर्यो त। यहाँ दुईवटा छिमेकी राष्ट्र आफै पनि ठुल्ठुला थिए नि त, किन उनी आउनु, ऊ आयो त? गणतन्त्रले किन उसलाई ल्यायो त? प्रश्न त्यहाँ ठुलो छ। देश हेर्नुहोस्, देश निकट भविष्यमा युद्धको भूमिको रणभूमि हुँदैछ। यदि यही गणतन्त्र बाँचिरहन्छ भने तपाईँ हामीले आज युक्रेनको जे हाल भयो नि, युक्रेन जनता जसरी रोएर कतिजना मरे भागे नि विदेशी शरणमा, हामी त्यस्तै आफ्नो देशबाट भागेर कुन चाहिँ देशको शरणमा जानुपर्ने अवस्था अब छिटै नै आउँदैछ। यही नै नेताहरूको सत्तामा हातमा हामीले यदि युवा शक्तिहरूले अब देश चलाएन भने देश रहँदैन, यो ग्यारेन्टी हो। त्यसैले मैले रविजी युवा हुनुभएकोले उहाँलाई सपोर्ट गरेको र उहाँले कस्तो राम्रो काम गर्नुहुन्छ गर्नु न भन्ने कुरा त काम गर्ने मौका पाएपछि चिनिन्छ, सबैलाई मौका चाहिँ दिनुपर्छ। मौका पाएपछि मान्छेले गरेन भने रविजीको पनि हाल त्यही हुन्छ।
भनेको रवि लामिछानेको हकमा पर्ख र हेरको अवस्था हो अहिले।
अब त त्यही हो। उहाँले तर राम्रो के हुन्छ, सरकारमा जान्न भनेर निर्णय जुन लिनुभयो एकदमै राम्रो हो। विपक्षीमा बसेर अब उहाँले आवाज उठाउनुपर्छ। सुरुमा अर्को यिनीहरूले राष्ट्रघाती काम गर्दैछ, नागरिकता जस्तो नागरिकता बाँड्ने होइन नि, परिचय पत्र देऊ न तिम्रो विदेशीहरूलाई, होइन? नागरिकता विधेयक चाहिँ रोक्न सक्नुपर्छ। अब राप्रपा रवि लामिछाने यदि एमालेमा पनि राष्ट्रता छ भने किन काङ्ग्रेस र माओवादीले त गर्छन् गर्छन् राष्ट्रघात, यिनीहरूलाई देशको माया छैन। अब हेर्दै जानुहोस्, माओवादीको जे हाल भयो नि काङ्ग्रेसको त्यही हाल हुन्छ अब चुनावमा यदि काङ्ग्रेस सुध्रेन भने, बुझ्नुभयो? अब काङ्ग्रेसले म बिपीको सिद्धान्त लिएर एमाले मनमोहन अधिकारी सरलाई भजाइ गरेर मदन भण्डारीलाई भजाएर म जित्छु भन्नु त अब भुल हो। अब जनताले त्यो इतिहास मान्दैन। 21औं शताब्दीको जनता हो, त्यो पनि डिजिटाइजेसनको सोसाइटी, हातमै छ संसार मुठीमै। अब जनता सचेत भइसक्यो। एउटा जनता हामीले सचेत कहाँ पार्न पाएको छैन भने तराईको केही भागलाई, बुझ्नु, उपेन्द्र यादवले जित्नु ठुलो भुल हो, राष्ट्रको लागि घात हो, बुझ्नु।
तराई डडेलधुराकोलाई, तराईकोलाई
उपेन्द्र यादवजीकोमा
भनेको जति पनि पिछडिएको एरियाहरू छ त्यहाँका जनताहरूलाई सुशिक्षित गर्नु जरुरी छ।
हजुरहरू जस्तो युट्युबले चाहिँ कुना कुनामा गएर पिछडिएको जनतामा गएर जनचेतना जगाउने काम चाहिँ एकदम गर्नु नै आवश्यक छ, गर्नु पनि भएको छ, गर्नु पनि आवश्यक छ।
तराई मुलुकमा गरेको छ, तपाईँहरूलाई धन्यवाद छैन। युट्युबले धेरै नै गरेको छ, कुन दिन यिनीहरूले
तर राजा भन्दा चाहिँ तपाईँहरूलाई डर लाग्छ होला कि अब हामी युट्युब यसरी लिएर बोल्न पाउँदैनौँ कि खुलामा बोल्न पाउँदैनौँ कि भनेर।
होइन होइन
तर जनतामा यति धेरै जनचेतना आइसकेको छ कि आफ्नो मनमा लागेको कुरा यदि सही छ भने व्यक्त गर्न जुनसुकै हालतमा नि पाउँछन्, राजा हुन् जो जो हुन् होइन।
होइन होइन, मिडियालाई सुन्नु न,
अहिले चाहिँ कहाँ पाइएको छ र? अस्ति सोम शर्माहरूलाई देख्नु भएन, मुख थुन्दै थुन्दै लगेर लगेको।
चौथो अङ्ग होइन राज्यको मिडिया, अनि राजाले पनि त गर्यो, किन राजा पनि त अन्तर्राष्ट्रिय कानुनले
यो नेताले भाषण गर्दा अथवा विभिन्न व्यक्तिहरूले भन्दा चौथो अङ्ग, राष्ट्रको कुनै पनि एउटा पानामा लेखिया छैन कि यो मिडिया चाहिँ चौथो अङ्ग हो भनेर कोही लेखिएको चाहिँ छैन।
तर मलाई चाहिँ के लाग्छ भने मिडिया चाहिँ पहिलो अङ्गमा राख्नुपर्ने कि मिडिया छ र त आज यहाँ सबै उनीहरूको परिवर्तन पनि आउँछ, सबै गलत सही के हो भनेर मिडियाले त मिडियाबाट त हामीले सुन्न सबै जानकारी लिन पाएको छौँ नि त।
परिवर्तन आउँछ त, परिवर्तन मिडियाले ल्याउने हो, मास अवेरनेस।
यदि मिडिया नभएको भए त कसरी पाउने हो र?
आज घन्टीको यति परिवर्तन कसले गर्यो? सोसियल मिडियाले त्यो हो नि।
परिवर्तन गर्यो यही मिडियाले त हो सबै।
बरु राष्ट्र मिडियाले त्यति जस्तो राप्रपाले चुनावहरू जित्छ, न्युज देख्नुहुन्छ, ठुल्ठुलो राष्ट्र मिडियाहरू त बिकाउँछन्, दलाल भए। तर तपाईँहरू जस्तो युट्युब मिडिया, सोसियल मिडिया जो जनता जतिखेर जो अलिकति फ्री हुने बित्तिकै अहिले त यस्तो ह्याबिट भयो नि, बरु एक छाक हामीलाई नखाउँ, एक घन्टा बरु पानी ढिलो खाउँ भनेर हामी बाँच्न सक्छौँ, तर इन्टरनेट बिना हामी 5 मिनट पनि छटपटाइहाल्छौँ, बुझ्नु? त्यस्तो भइदियो मिडिया भन्ने कुरा त्यस्तो हो क्या।
तर सामाजिक सञ्जालहरूले नै फेरि विभिन्न मिडियाहरूले नै गलत भ्रामक समाचारहरू फैलाएर अराजकताहरू निम्त्याए भन्ने पनि छन् फेरि।
यस्तो भ्रामक फैलाउनेहरू पनि हुनुहुन्छ, केहीलाई त्यो सजाय दिएर उहाँहरूलाई अब सजायको भागीदार बनाएर राम्रोलाई चाहिँ अझै अघि बढाउने होइन। मिडिया भन्नेको त यस्तो चिज भइसकेको छ कि अहिले त गुगलभन्दा पनि अगाडि आइसकेको छ कि जे कुरा पनि मिडियाबाट थाहा पाउने, जहीँ जाने मिडिया, जनचेतना जगाउने मिडिया। अहिले यत्रो भोट दिने चितवनमा मिडिया नै त हो नि। यदि मिडियाले नगरेको भए यो हो गलतै हो। रविको अब जे जे गलत छ तर अरू पनि त दुधले नुहाएको त होइन नि त। प्रधानमन्त्री चाहिँ सही छ नि त, अर्थमन्त्री अहिले जति पनि मन्त्री हुनुहुन्छ उहाँहरू सही छ नि त। उहाँको सही गलत त सबै मिडियाले छुट्याएर फिल्टर गरेर उहाँसम्म पुर्याएर त आज जनचेतना जगाएर मिडिया मार्फत नै आएको हो यो भोट, सबै मिडियाले नै हो,
होइन, मिडियाले आफ्नो धर्म के हो त्यो निभाइदिएको भए तपाईँले जुन भन्नुभयो नि यो आरोप लाग्दैन थियो क्या, बुझ्नु भएन? मिडिया निष्पक्ष भइदिएको भने मिडियालाई यसरी मान्छेले दलाल भनेर शब्द युज गर्दैन थियो क्या। तर नेपालमा मिडिया निष्पक्ष नभएको कारणले गर्दा बदनामी भएको। कतिपय मिडियाहरू त मलाई भारतीय मिडियाहरू धेरै कडा लाग्छ, उनीहरूको मिडियाको आवाजले गर्दा कति नेताहरू भूपू प्रधानमन्त्री समेत त्यहाँ त समातिएका छन्, सिआइबी त्यहाँको सिबिआई कडा फुल अधिकार दिएको छ। हाम्रो त कस्तो अधिकार हेर्नुहोस् न, भ्रष्ट
तर भारतीय मिडियालाई पनि मोदीप्रति बढी एक भए, गोदी मिडियाको रूपमा चाहिँ बढी भए
गोदी मिडिया भन्छ यहाँ छैन त, कान्तिपुर काङ्ग्रेसको भन्दैनन्, कान्तिपुरलाई काङ्ग्रेसको भन्छन्, नागरिकलाई एमाले राप्रपा भन्छ होला, नयाँ समाचार पत्रलाई एमालेको, यहाँ पनि छ नि त राजनीतिको त छ। तर जे भए पनि उहाँको इन्डियाको चाहिँ
वास्तविक मिडिया भनेको चाहिँ नि यो साना मिडियाहरू, अनलाइन मिडियाहरू चाहिँ वास्तविक मिडियाको रूपमा चाहिँ अहिले देखिएका हुन्।
जनताको सामु पुगेको छ।
जनताको सामु पुगेको छ।
युट्युबले चाहिँ धेरै कुराहरू जनता, जस्तो एउटा हामी साधारण मान्छेको आवाज पनि युट्युबले ल्यायो, ठुल्ठुलो मिडियाले त हामीलाई चिन्दै चिन्दैन नि, हामी ठुलो पर्दामा कहाँ आउँछौँ त, तर कसले हामीलाई आज चिनाइरहेछ? तपाईँहरू यस्तो मान्छेलाई, बुझ्नु
हुन्छ, म अब कार्यक्रमको अन्त्यतर्फ जान चाहन्छु। अन्त्यमा दुवैजनालाई एउटै प्रश्न राख्छु, अब रवि लामिछानेले के गर्नुपर्छ?
रवि लामिछानेले अब जे गरिरहनु भएको छ त्यही नै उहाँको सही छ होइन। अब यहाँभन्दा अगाडि चाहिँ उहाँले भन्नुभयो पार्टीमा जानु हुँदैन भन्नुभयो होइन, निष्पक्ष सरकारमा जानु हुँदैन, पार्टीमा भने सरी सरकारमा जानु हुँदैन, बाहिरै बसेर गर्नुपर्छ, प्रतिपक्षमा बसेर भूमिका निभाउनुपर्छ भन्नु।
सरकारमा
म चाहिँ के भन्छु भने जानुपर्छ, नगइकन कसरी थाहा हुन्छ के गर्ने कसरी गर्ने? त्यहाँ गएर त जनताको आवाज लिन पाइँदैन, माथिको ठुलो टाउकोबाट आदेश आएअनुसार गर्नुपर्छ भन्छ। विपक्षीमा बसेर कराएर त केही काम छैन, विपक्षीमा बसेर नकराउने त को छ र? आज तारा बराल हाम्रो टिम कति वर्षौँदेखि कराएको होइन र, खोइ कसले सुन्छ त?
होइन,
सुन्दै सुन्दैन, कामै हुँदैन कि। उहाँ संसद भवनमा गएर ज्ञानेन्द्र शाहीले एक्लै कराउँदा त सुनेको छैन, भित्रै गएर भनेदेखि एउटा कुनै पाउनुभयो भने त उहाँले मन्त्रालय, गृह मन्त्रालयमा फर्के झन् राम्रो मेरो लागि त। उहाँको सबै जति पनि संसदहरू हुनुहुन्छ एउटा एउटा मन्त्री पाए झन् राम्रो, भित्रै पसेर नै गर्नुपर्छ र त थाहा हुन्छ यहाँ भित्र के रहेछ, कसरी।
गर्नुपर्दो रहेछ, कसको चलखेल रहेछ भन्ने कुरा बुझेर 5 वर्ष पछाडि सबै जनता सामु ल्याउन पुर्याउनु पाउनुहुन्छ। उहाँलाई धेरै धेरै शुभकामना, बधाई दिन चाहन्छु।
कविताजी,
आफ्नो विचार हो होइन, उहाँले आफ्नो, मैले चाहिँ विचारमा के लाग्छ, लोकतन्त्रमा विपक्षको धेरै ठुलो भूमिका हुन्छ, गहना हो। सही विपक्षी भएर यदि उडिन, म त अडिन सकेर जनताको आवाज पुर्याउन सक्यो भने विपक्ष ठुलो हो। तर हाम्रो देशमा चाहिँ फोहोरी राजनीति भएकोले गर्दा विपक्षी पनि हुँदैन भनेर उहाँले भन्नु होइन। म त रविजीलाई के भन्छु,
यस्तो भयो, अब सरकार बहुमतले सरकार भन्छ, अनि बहुमतको सरकारले विपक्षले जति कराए जति चिच्याए नि उनीहरूले जुनसुकै विधायक ल्यायो भने पास गरिदिन्छन्, जे विषय ल्यायो भने पास गरिदिन्छ, अनि उनीहरूको कुरा त सुनवाई नै हुँदैन। त्यो देखिया छ नि त नेपाली परिपाटीमा।
म एउटा कुरा भन्छु, संसदमा जति पनि घटनाहरू बोली आवाज सबै रेकर्डिङ हुन्छ, हो त्यो इतिहास भएर रहन्छ। अर्को कुरा, यदि उहाँहरूको आवाज सुनिँदैन भने जनतामा जनतालाई सडकमा उतारिदिने नि, बुझ्नु भएन? म तपाईँले सुरुको प्रश्न गर्नुभयो रविजीलाई के भन्न चाहनुहुन्छ भन्नेमा म गएँ। म रविजीलाई के भन्न चाहन्छु भने साँच्चै तपाईँ भोलिको दिनमा प्रधानमन्त्री हुन चाहनुहुन्छ, देशलाई के दिउँ, योगदान दिएर म मर्न चाहन्छु भन्नुहुन्छ भने अब तपाईँले सुरुमा एक्सपर्टहरूलाई भेला पारेर एक्सपर्टहरूको राय लिनुहोस्, अब म सरकारमा कसरी जाने भनेर, सरकारमा जाउँ कि नजाउँ भन्ने कुरा, र विपक्षीमा मैले कुन कुन कुरामा आवाज उठाउने त, अब देश त यस्तो जर्जर अवस्थामा छ, के चाहिँ गरेर देशलाई बचाउन सकिन्छ, के कुरा गर्दा जनतालाई खुसी दिन सकिन्छ, तत्काल के गर्नुपर्छ भनेर एक्सपर्टहरू छ, उहाँले राय बुझ्नुपर्छ। जस्तो म उहाँको ठाउँमा भए म एक्सपर्टलाई जसरी राजाहरूले त्यो गर्थ्यो क्या त्यो बेला, को को छ देशमा, हाम्रै नेपाली जनता विदेशमा गएर पढ्ने को एक्सपर्ट छ भनेर राजाहरूले झिकाएर एक्सपर्टको सल्लाह अनुसार पोलिसी नीतिहरू बनाउँथ्यो क्या राजतन्त्रको बेलामा, पञ्चायतकालमा। त्यही भएर त यति ठुलो डेभलप भएको रहेछ 30 वर्षमा, बुझ्नु भएन? त्यो उहाँले गर्नुपर्छ र उहाँले विपक्षमै बसेर आवाज निकाल्दा राम्रो हो। त्यो फोहोरी राजनीतिमा गर्नु उहाँ फेरि बदनामी हुन्छ, उहाँलाई गर्न दिँदैनन्, उहाँको पार्टी बदनामी हुन्छ।
यदि भित्र गएर गर्न सक्ने पावरफुल अवस्था भयो भने चाहिँ जानुहोस् सरकारमा, नत्र नजानुहोस्, त्यो भन्नु खोजेको।
हुँदैन। सडक र सदन अब नजानु भन्छु, सडक र सदन तताउने हो। अब बरु मिल्नुहुन्छ भने राप्रपासँग मिल्नुहोस् सडक तताउन, होइन, नेमकिपासँग मिल्नुहोस्, एमालेसँग मिल्नुहोस्, सडक र सदन तताएर सुरुको उहाँले गर्नुपर्ने काम भ्रष्टाचारीलाई कारवाही र जो भ्रष्टाचारीले अर्को सम्पत्ति कमाएको छ त्यो राष्ट्रकरण गर्ने र भ्रष्टाचारीको 3 पुस्तासम्म राजनीतिमा र सरकारी जबमा जान पाइँदैन भन्ने कुरा चाहिँ कानुन उहाँले बनाउन सक्नुपर्छ सुरुमा, किन भ्रष्टाचारले गर्दा आज मेरो देश बर्बाद भइरहेछ। म फर्स्ट प्रायोरिटी त्यो भन्छु।
उहाँको पहिलो एजेन्डा नै भ्रष्टाचारीलाई सबैलाई निर्मूल गर्छु भन्नुभएको छ।
राप्रपाको पनि पहिलो एजेन्डा त्यही हो, राप्रपाको पनि पहिलो त्यही एजेन्डा, मिल्न सक्नुपर्छ एजेन्डा मिल्नेहरूसँग र दमदार विपक्षी भएर आवाज उठाउनुपर्छ। र यदि सरकारले सुनेन भने जनतालाई सडकमा उतारिदियोस् न, जनताको बेला आएपछि सरकार ढलिहाल्छ नि त।
हस्, समय र संवादको लागि कविता र शोभाजी दुवैजनालाई धन्यवाद भन्न चाहन्छु।
तपाईँलाई पनि धन्यवाद।
हवस्, तपाईँलाई पनि धन्यवाद।